दर्शकवृन्द, मेरो फ्रेममा हुनुहुन्छ दुईजना श्रमदाता नानाहरू, स्वागत छ तपाईँहरूलाई। आज यो यस्तो यो माहौल छ नि, आज श्रमजीवी मजदुर दिवसको दिन आज यो चाहिँ महामेला लागिरहेछ।
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ। अब त्यत्रो हेर्नु न, श्रमदाताहरू यस्तो हुनुहुन्छ होइन, मेला जस्तै। जस हामी त घरमा बस्दा भन्दा पनि यहाँ आउँदा चाहिँ एकदम भित्रै मनदेखि रमाइलो लाग्छ
रमाइलोको लागि आउनु भएको छ कि धरानको विकासको लागि आउनु भएको छ तपाईँ?
होइन। धरानको विकासको लागि हो।
धरानको विकासको लागि आएको हो होइन। अनि एकदम सबै साथीभाइहरूले एकै नासले काम गरिरहेछ, हामीलाई एकदम खुसी लाग्छ हामीलाई पनि होइन। अनि अब यो विकास त धरानकै लागि हो होइन, धरानको लागि भन्नाले पनि यो आउने जेनेरेसनको लागि भनौँ न, होइन त भाइ? अब भनेपछि
के लाग्छ त नाना तपाईँलाई, यो अहिले यहाँनिर सबै जनता र हर्क साम्पाङ मेयरले स्टन्टबाजी गरिरहेछ कि धरानको विकास गरिरहेछ त?
यो एक नम्बरमा स्टन्टबाजी भन्दैन, यसलाई धरानको विकास गरिरहनु भएको छ। मेयर साहबको भिजनहरू एकदम राम्रो हुन्छ होइन। त्यही जस्तो हाम्रो धरानलाई चाहिँ एकदम फोकस गरेर विकासको एकदम बाटोमा मात्रै हिँडिराख्नु भएको छ।
कतिपय मान्छेले हर्क साम्पाङले के को विकास गर्छ, युट्युबमा, फेसबुकमा, टिकटकमा विकास गरेर हुन्छ, धरानमा केही गरेको छैन, सिङ्को भाँचेको छैन भन्छ नि त।
त्यो त अब उनीहरूले यहाँ फिल्डमा आएर हेर्नुपर्छ विकास कसरी गरिरहेछ होइन। त्यो त अब हामीले गरिरहेको छौँ, त्यो हामीलाई फिल छ, हामीलाई थाहा हुन्छ, हामीलाई थाहा छ नि त। किनकि अब एभ्री स्टेप मेयर साहबले जुन भिजन लिएर खोला नाला भयो होइन, पानी त्यत्रो होइन, एक भाग एक भाग दुई सिद्धाएर यो अहिले खोला नालातिर लाग्नु भएको छ। अब यो सिजनभरको यो वर्ल्डहरूको यसपालि हामीले यसरी टार्गेट लगाएन भने चाहिँ एकदम यहाँ पर्छ भन्नुपर्छ भने एकदम त्यो त नै उयो छ। अब बर्खा लाग्यो, बल्ल त सुरु भयो बारी होइन।
म चाहिँ त्यो स्टेजमा बसेर नि जसले स्ट्यान्डबाजी भन्दै गराइरहेको छ नि त्यो स्टेजमा बसेर त्यसलाई चाहिँ यो फिल्डमा आएर एक दुईवटा ढुङ्गा बोक्नलाई आह्वान गर्छु। अनि उहाँहरूले थाहा पाउँछ स्ट्यान्डबाजी हो कि विकास हो भनेर। यत्रो विकास भएको नदेखेर आँखा पनि अन्धो रहेछ, कान पनि बहिरो रहेछ भन्नु म चाहन्छु उहाँहरू।
भनेपछि उपमेयर सुनिता डंगोल अन्धो बहिरो हो त?
हो, एकदम अन्धो भएर, किनभने यत्रो देखिरहेको छ नि, कसरी यो फेसबुकको पाना सदा मुले मात्र भइरहेको छ नि, हामी यत्रो खटिरहेको छौँ, यत्रो विकास धरानमा अहिले मेयर साहब आएर यत्रो धेरै विकास भइरहेको छ। पानी हामीले होइन पहिले किनिराख्नु पर्थ्यो, एउटा पानीले गर्दा कति छिमेकीसँग बाँच्नु पर्थ्यो। अहिले भनेको घर घरमा पानीहरू आइरहेको छ, त्यसलाई कसरी स्ट्यान्डबाजी भन्न सकिन्छ? मुखले मात्र भनेर हुन्छ? मुखले चिप्ले बोलेर उहाँहरूको पार्टीले मुखले चिप्ले बोलेर अहिलेसम्म के गरेको छ त? स्ट्यान्डबाजी गरेर देखाएको न त, स्ट्यान्डबाजी नै हो भने हामी पनि त्यही हेर्न चाहन्छौँ, स्ट्यान्डबाजी गरेर के के चाहिँ गर्दो रहेछ उहाँहरूले।
भनेपछि उहाँको पार्टीले त रेल पनि कुदाइसक्यो, पानी जहाज पनि ल्याइसक्यो, अब घर घरमा ग्यासको पाइप पनि ल्याइदिइसक्यो होइन?
ल्याइसक्यो,
ल्याइदिइसक्यो हामीले त्यही पाइप।
भनेपछि त्यो चाहिँ स्ट्यान्डबाजी भएन।
त्यो चाहिँ स्ट्यान्डबाजी भएन अरे। त्यो रेलमा हामी त चढेर ऊ देश विदेश पुगिसक्यौँ होइन, इन्डिया पनि रेलमै चढेर गइसक्यौँ। हाम्रो घर घरमा खोला बोक्दाखेरि त्यही हेरिरहेको थियो होला, खोला खोला आउँदाखेरि अहिले यत्रो बारबेर गरेर हामीले यहाँनिर विकास गरिरहेको छौँ, त्यसलाई चाहिँ स्ट्यान्डबाजी भन्ने। अनि घर घरमा खोला बस्दाखेरि होइन सबै भत्काएर लाँदाखेरि त्यो चाहिँ के हो अरे त? त्यो चाहिँ देखेको थियो होला नि त, त्यो पनि न्युजमा समाचारमा फेसबुकमै देखेको थियो होला नि त तिनीहरू पनि।
सुनिता डंगोल त एउटा 3 करोड नेपालीले चाहिँ मनमा राखेको मान्छे एकाएक कसरी अहिले त्यसरी बोल्न पुगिनु होला त?
अब कसरी बोल्यो भने पार्टीकै झोले हो नि त। उसले अब स्वतन्त्रदेखि उठ्नु खोजेको थियो, ठाउँ पाएन। अब यता एमाले उसलाई उपमेयरको पद दिँदाखेरि त अब जसरी त्यो एउटा उसलाई छोडेर पार्टीमा जान्छ नि, त्यो भनेको स्वार्थ बोकेर गएको हुन्छ। जस्तै केपी ओलीकै छोरी हो नि त ऊ, उसले अब आफ्नो औकात त देखायो, म यसको छोरी भनेर उसले देखायो नि त। किनभने पहिले त मेयर साहबलाई मजाले साथ दिइरहेको थियो, त्यतिखेर सबैले उसलाई सम्मान गरेर माया नै गरिरहेको थियो। अहिले अब त्यसरी आफ्नो के भन्छ एमालेको त्यो उसले देखायो नि त, यही पार्टीको हो म, यही पार्टीले यस्तै गर्छ भनेर त देखाएरै छाड्यो नि त उसले। त्यही भएर अहिले सबैजनाको गालीहरू सहनु परिरहेको छ,
भनेपछि असली आफ्नो भित्री रूप चाहिँ देखायो सुनिता।
देखाएरै छोड्यो। एमाले पार्टीको कस्तो छोरीहरू, कस्तो कार्यकर्ता हुँदो रहेछ, कस्तो सदस्यहरू हुँदो रहेछ भनेर देखाएरै छाड्यो उसले चाहिँ।
किन दलहरूले काम गरेको छैन र अहिलेसम्म?
दलहरूले खोइ हामीलाई त अहिलेसम्म थाहा छैन, हामी होइन सानो भएदेखि अहिले अब यति आधी वयस त गइसक्यो नि त। त्यहाँदेखि सुनेको प्रधानमन्त्री भएको फेरि त्यो फेरि र फेरि कतिचोटि भइसक्नु भयो, अहिलेसम्म खोइ त के विकास चाहिँ गरेको छ त? अब हामीले गरेको यस्तो विकासहरूलाई चाहिँ स्ट्यान्डबाजी हो भन्ने होइन, उहाँहरूले पनि गरेर देखाओस् न त। पार्टीको त अब कति ठुल्ठुलो बजेट होला, त्यत्रो भ्रष्टाचारहरू गरेर त गरे जस्तो मात्रै गरेको छ क्या। हामीले भनेको यो भनेको निस्वार्थ रूपमा गरेको हो नि त,
भनेपछि यो चाहिँ श्रमदानमा तपाईँहरूको स्वार्थ छैन।
एकदम निस्वार्थ रूपले।
स्वार्थ छैन एकदम।
हामी घरमा बस्नु भनेको हाम्रो मन नै मान्दैन। छोराछोरीलाई स्कुल पठाएर खाजा तयारी बनाएर हुन्छ कि के गरेर हुन्छ, हामी श्रमदानमा जसरी आइरहेको
हामीलाई श्रमदान आउनै पर्छ।
कहिलेकाहीँ तपाईँहरू आउनु भएन, आफ्नो त्यस्तै काम परेर श्रमदान छुटाउनु भयो भने चाहिँ कस्तो लाग्छ त?
एकदम मन पोल्छ, नरमाइलो लाग्छ होइन।
एकदम मन पोल्छ।
अब यति राम्रो भिजन लिएर हिँड्नु भएको छ, हामीले श्रम गऱ्यौँ भने हामीलाई मन पोल्छ क्या, मन दुख्छ। जसरी भए पनि आम्नै जस्तो लाग्छ हामीलाई।
यहाँनिर
हजुर,
हर्क साम्पाङ आएपछि र हर्क साम्पाङको अघिको धरानमा के फरक पाउनुहुन्छ त तपाईँले?
धेरै फरक छ नि। अब मेयर साहब आएपछि अब एक नम्बरमा त नर्मल तरिकाले भनौँ भने मेयर भनेको कस्तो रहेछ, कुन ठाउँमा बस्दो रहेछ, कुन पोजिसनले हिँडडुल गरेर रहेछ, त्यो कुरा हामीले चाहिँ जहिले बुझेको थियौँ। एकदम सेक्युरिटी गार्ड, गाडीको गाडी होइन, कुनै पनि हामीले डकुमेन्टहरू लगेर बुझाउनु परेन, मेयरलाई पेन्टिङ राखेर कति अहिले यो काम पनि तत्कालै हुन्छ। कार्यकक्षमा भइरहेको मिटिङहरू पनि सबै लाइभ देख्न पाइन्छ। एकदम खुसी लाग्छ कि यो चाहिँ एकदम ओपेनली हेरिन्छ क्या मेयर साहब।
भनेपछि मेयर हर्क साम्पाङको काम कर्तव्य ऐना जस्तो छर्लङ्गै छ, सङ्लो पानी जस्तो छर्लङ्गै छ।
सर्लङ्गै छ, सङ्लो पानी, सङ्लो पानी, एकदम सङ्लो पानी।
योभन्दा अगाडिका जनप्रतिनिधि मेयर साहब, उपमेयर साहबहरूले किन देखाउन सकेन होला त जनतालाई आफ्नो काम कर्तव्य र यसरी चाहिँ काम गरौँ, यसरी विकास गरौँ भनेर एकजुट गराएर किन अगाडि बढाउन सक्नु भएन होला?
पहिले कामै त गरेको थिएन त कसरी देखाउनुहुन्छ त? कहिले अफिसमा जाँदा भेट्दै नभेटिने। एउटा पानीको कुरा लिएर हामी 5 चोटि जति अफिस गयौँ होला होइन, तर कहिले मेयरलाई लु हामीले अफिसमा भेट्यौँ न, कहिले कहाँ मिटिङ अरे, कहिले कहाँ मिटिङ अरे, जहिले त्यस्तो भने हाम्रो कामै भएन। अनि अहिले अब मेयर साहब आउनु बित्तिकै त हाम्रो कामहरू त भइरहेको छ नि त। खोलामा अब खोलामै भएर हुन्छ कि अफिसमा भएर हुन्छ कि जहीँ पनि काम त रोकिएको छैन। जस्तै अब 3 वर्षमा नभएको हाम्रो घरको गाउँको काम मेयर साहबले एकै हप्तामा गरिदिनु भएको छ,
भनेपछि काम त्यति छिटो हुन्छ।
एकदम छिटो।
अहिले अफिसियली अफिसतिर जाँदा कुनै कुनै मेयर साहबलाई त योभन्दा अगाडिको मेयर साहबहरूलाई अपोइन्टमेन्ट लिनु पर्थ्यो होइन, स्वकीय सचिवसँग चाहिँ समय माग्नु पर्थ्यो। अहिलेको मेयर साहबलाई के छ त?
अहिलेको मेयर साहबले त हामी त हाम्रो अब त्यो कागजपत्रमा साइन गराउनु छ भने हामी खोलामा आएर पनि साइन गराउनु सक्छौँ, एउटा मिटिङमै गएर पनि साइन गराउनु सक्छौँ, उहाँले गरिदिइहाल्नुहुन्छ त, त्यस्तो अप्ठ्यारो हिचकिचाउनु हुन्न। अनि पहिले भनेको अब एउटा मिटिङमा छ भने 5 मिनट लाग्छ भनेको ठाउँमा 1 घन्टा कुदाउने, कोही पनि कामै कहिले नहुने त्यस्तो हुन्थ्यो नि त पहिले त।
अनि त्यसपछि अपोइन्टमेन्ट लिनु पर्थ्यो स्पेसल्ली होइन, यो दिन आउनुहोस् त्यो दिन आउनुहोस् भनेर चाहिँ झुलाउनु हुन्थ्यो होइन। तर स्पेसल्ली मेयर चाहिँ कस्तो पदमा चाहिँ कुन तरिकाले काम गर्नुपर्छ भनेर चाहिँ यहाँ मेयर हर्क साम्पाङ
छर्लङ्गै बनाइदिनु भयो। भनेपछि अहिले अचेत धरानवासीलाई सचेत गराउँदै हुनुहुन्छ।
एकदम सचेत गराउँदै हुनुहुन्छ। हामीले जुन प्रक्रियाले चाहिँ अब धरानवासीलाई होइन, पहिलाको जुन भिजन, पहिला यस्तो खाले भिजन ल्याउने मान्छे चाहिँ अहिलेको चाहिँ त्यो स्टेप बाई स्टेप भिजन हुन्छ। यो सबै हाम्रो धरानकै लागि हो नि त, धरानवासीकै लागि हो, विकासको लागि हो नि त यो सबै।
सत्य कुरा छ नि एउटा के भन्छु भने म अहिलेसम्म हामीले नि मेयर भनेर कस्तो हुन्छ, मेयर भनेको के हो भन्ने कुरा थाहा नै थिएन। यो उहाँ सरले हर्क साम्पाङले जब जित्नुभयो नि तब मात्र हामीले मेयर भनेको त ए यस्तो हुँदो रहेछ, यस्तो ठाउँमा बसेर नगरपालिकामा बसेर होइन स्थानीयहरूको समस्याहरू गर्नु हुँदो रहेछ भन्ने कुरा अहिले मात्र थाहा भएको, नभए त मेयर भनेको के हो भनेर थाहा नै थिएन हौ। त्योभन्दा अगाडि को को मेयर हुनुहुन्थ्यो भन्ने कुरा पनि थाहा छैन होला हामीलाई अहिलेसम्म।
थाहा थिएन सही।
भनेपछि हर्क साम्पाङले आफ्नो चुनावी एजेन्डा भुलेको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
है।
उहाँको एजेन्डा त उहाँले त पुरा गरिसक्नुभयो, उहाँले जुन एजेन्डा लिएर आउनुभयो त्यो त पुरा गरिसक्नु भयो नि त।
मेन फोकस चाहिँ त्यो पानीको थियो होइन, एक भाग 1 र भाग 2 उहाँले पानी खुवाउँछु धरानवासीलाई भन्नुभएको थियो।
जे भए पनि।
यत्रो स्ट्रगल गरेर उहाँले ल्याउनु भयो, त्यो एक नम्बर उहाँको काम एकदम सक्सेस छ। अनि त्यसपछि पनि म चाहिँ के सोच्छु भनेदेखि होइन, मेयरले पनि यस्तो तरिकाले काम गर्नु सक्नु हुँदो रहेछ। तर यो आउने अगाडि कतिपय हामी अहिले आधी पैसा गइसक्यो नि, मेयरले यस्तो काम गर्नु सक्थ्यो रहेछ त, पहिलाको मेयरले किन गरेन, किन यसरी बाहिर निस्केर यस्तो भिजनहरू ल्याउनु भएन, हो त्यो चाहिँ भन्न चाहन्छु क्या।
तपाईँहरूले यसो भनिराख्दाखेरि होइन, तपाईँहरूलाई पनि एउटा आरोप छ नि, के को श्रमदाता त मासु भात खाने हो, हर्क साम्पाङको उमा के अरे श्रमदानमा गए जस्तो गर्ने हो, हाम्रो धरती हाम्रो आकाश भन्ने हो, गीत गाउने हो, नाच्ने हो, भाइरल हुनेको लागि हर्क साम्पाङको अघि पछि हिँड्छन्, फोटो खिच्छन्, भिडियो बनाउँछन्, भाइरल हुनको लागि मात्रै भन्ने छ नि आरोप। तपाईँहरू के तपाईँहरू भाइरल हुन आउनु भएको हो?
त्यो त सरासर झुटो। हामी बिहानै
किन हामीले घरदेखि मासु भात खानु पाएको थियौँ र?
पाएको सही
घरमा पनि मासु भात खाएकै थियौँ त, मासु भात खानुलाई मात्रै किन आउँछौँ? अब यहाँ त हामी काम गरेर मरिमरि भोकाएको हुन्छौँ, गलेको हुन्छौँ, मासु भात नभइकन दाल भात मात्र भए पनि त हामी खान्छौँ नि। एक मुठी चिउरा खाएर यसरी एउटा चाउचाउ खाएर पनि त काम गरिरहेको छौँ, त्यो चाहिँ किन नदेखेको अरे उहाँहरूले?
यस्तो चाउचाउ खाएर पनि हामी काम गरिरहेको छौँ। मासु भात खानु बारले त हामी घरमै पनि खान सक्छौँ नि। अहिलेको जेनेरेसनमा मासु भनेको सबैको एभ्रिडे हुन्छ नि, तर त्यो गलत सोचाइ हो कि यो सोचाइले
उहाँ त झन् शाकाहारी नै हो, मासु नै नखाने।
सोचाइ हो, यो एकदम गलत सोचाइ हो। मासु भात खाने अनि भाइरल हुन आउने त्यो होइन। हामी त यहाँ एकदम पसिना बगाएर होइन, पुरा धुलो मुलो भएर हामी घर फर्किन्छौँ, हामी सफा भएर आउँछौँ होइन। त्यो टाइपको त्यो जो कोहीले भन्नुहुन्छ त्यो चाहिँ एकदम गलत।
किन लाग्छ त तपाईँहरूलाई पनि यस्तो आरोप?
यो यस्तो आरोप चाहिँ अब जसले आरोप जुन तरिकाको मान्छेले नेगेटिभ ल्याउनु भएको छ उसैले चाहिँ जान्दछ होइन। त्यही हामी सर्वसाधारण हामी मान्छे त हामी एकदम निर्धक्क निस्वार्थ आएर हामी श्रमदान गर्ने हो होइन। पाकेको छ भने खाने हो, नपाकेको छ भने हामी यत्तिकै घर जाने, त्यस्तो हो।
भनेपछि तपाईँहरूले पनि एउटा चाहिँ देशको लागि धरानको लागि ज्यान सुम्पिसक्नु भयो?
हजुर एकदम। हामी यहाँ श्रमदान आउनु पाएन कुनै किसिमले, हामी एकदम बिजी भएर भ्याएन भने हाम्रो मन यतै हुन्छ, किनकि हामीले एउटा ढुङ्गा दुईवटा ढुङ्गा बोक्दा पनि यहाँ कति सहयोग हुन्छ नि त। त्यो हो क्या हाम्रो सोचाइ चाहिँ। अब यस्तो राम्रो भिजन लिएर आउनु भएको छ मेयर साहब होइन। यस्तो खाले मेयर साहब चाहिँ अब पहिला आइदिएको भए कति होइन विकास हुन्थ्यो होला। तर
ढिलै आउनुभयो तैपनि हामीले साथ दिइरहेको छौँ उहाँको भिजनलाई।
म चाहिँ
अब फेरि पनि 5 वर्ष अब त्यहाँदेखि पनि अब उहाँले यसरी नै गरिराख्नु भयो भने त्यो अब हुन्छ नि, त्यो उहाँको कार्यकाल सकेर पनि उहाँलाई हामी यसरी नै साथ दिइरहेको हुन्छौँ।
भनेपछि हर्क साम्पाङ नेता होस् नहोस् उहाँको चाहिँ अभियानमा हिँडिराख्नुहुन्छ तपाईँहरू।
हजुर हजुर, एकदम एकदम साथ दिने हो, किनभने
भनेपछि हर्क साम्पाङको अभियान देश र जनताप्रति उत्तरदायित्व छ।
एकदम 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 निस्वार्थ पनि उत्तरदायी एकदम। उहाँले नीतिगत भ्रष्टाचार गर्नुहुन्न होइन, जुन बजेटहरू आएकोमा अब अलिकति देखाए जस्तो गरेर खानुहुन्न। अहिले भनेको त्यही मात्र छ नि त, जसरी स्ट्यान्डबाजी भनेर भनिरहँदाखेरि उहाँहरूले अब नीतिगत भ्रष्टाचार गर्नु बानी परिसकेको थियो, अहिले खानु पाएको छैन, त्यही भएर उहाँहरूले चाहिँ अब त्यो भन्नुभएको होला होइन। नि निस्वार्थ रूपले काम गर्ने भए त यस्तो यसरी आफ्नो गाउँ होइन वडामा काम भइराख्दाखेरि सघाउन आउनु पर्थ्यो नि त, खोइ त आएको ठुल्ठुलो कुरा मात्र गर्ने, अनि त्यहाँदेखि यहाँ चाहिँ श्रमदान यत्रो भइरहेको नदेखि यस्तो गर्ने।
भनेपछि आफ्नो पौरख आफै, आफ्नो गाउँ आफै बनाऊ, पाखुरा बजाऊ मुख नबजाऊ भन्ने सन्देश एक किसिमको हर्क साम्पाङले छरिराख्नु भएको छ।
हजुर एकदम एकदम उहाँले त्यही छरिराख्नु भयो।
किन बुझिरहेको छैन नि त मान्छेले, नेताले काम गर्दा मात्रै देश बन्छ, मुख बजाउँदा बन्दैन भन्ने कुरा चाहिँ किन चाहिँ बुझिराख्नु भएको छैन? तपाईँहरूलाई के लाग्छ त? किन बुझ्दैन जस्तो लाग्छ जनताले, नेताले?
नेताले त अब हेर्नु नि, अब त्यो ठुल्ठुलो त कन्सर्टतिर पनि अहिले म चाहिँ भन्छु त्यो एउटा प्रधानमन्त्री भएर के चाहिँ गरेको छ, जहाँ गयो त्यहीँ आफ्नो बेइज्जत हुनु उहाँलाई मन परेको छ त। जहीँ पनि हेर्छु आफ्नै कार्यक्रममा पनि होइन, यस्तो कार्यकर्ताहरूले पनि मन पर्दैन भनेको केपी ओली मन पर्दैन, जुनसुकै कार्यक्रमतिर पनि केपी ओली देश छोड भनिरहेको, त्यस्तो उहाँलाई त्यस्तो मनपर्छ त। मेयर साहबको कार्यक्रमतिर एउटा मन्त्रीलाई सम्मान गर्ने भन्दा धेरै सम्मान गरिरहेको हुन्छ, उहाँको सम्मानहरू देख्दा हामीलाई एकदम खुसी लाग्छ।
गर्व लाग्छ।
देख्नुभयो होला नि, हजुर एकदम गर्व लाग्छ उहाँको सम्मान, उहाँको खुसी होइन। अब यसरी काम गर्दा पनि हाँसेर नाचेर गाउने गर्ने एकदम त्यो चाहिँ हामीलाई मनपर्छ।
स्वागत सम्मानको कुरा गरिराख्दा हिजो अस्ति भर्खर झापा पुगेर आउनुभयो मेयर साहब, त्यो झापाको स्वागतलाई कसरी हेर्नुभयो तपाईँले?
त्यही त हजुर। आमामा त्यस्तो स्वागत त नि प्रधानमन्त्री आउँदा पनि मैले देखेको थिइनँ हौ। ल त्यस्तो स्वागत हुन्छ उहाँको भनेपछि कसरी स्ट्यान्डबाजी गरिराख्नु भएको रहेछ कि विकास गरिराख्नु भएको रहेछ? यत्रो देश विदेशमा जहीँ जाँदा पनि एउटा प्रधानमन्त्रीले भन्दा ठुलो सम्मान होइन पाउनु भएको छ उहाँलाई, कसरी त्यो चाहिँ देख्नु भएन भन्छु, आँखा कसरी अन्धो भयो, कस्तो मन होला भन्छु। त्यस्तो चाहिँ भन्नुलाई पनि कसरी मन मानेको होला।
भनेपछि अब के सुनिता डंगोलको राजनीतिको भविष्य धलमल धुलमुल बनिएको हो?
खै अन्धकारमा गयो जस्तो लाग्छ हामीलाई चाहिँ। अब हेर्दै जाउँ के हुन्छ।
भनेपछि 3 करोड नेपालीको मन फर्काउन गाह्रो छ।
एकदम गाह्रो छ अब त, जति जे गरे पनि उहाँले।
तपाईँहरूले के आश गर्नुभएको थियो त सुनिता डंगोलको मनबाट मुखबाट यस्तो आउँछ आउँदैन अथवा यस्तो बोल्छ बोल्दैन, के चाहिँ चाहनु भएको थियो त तपाईँहरूले?
अब पहिले उहाँले त्यो मेरो साहबले बालेन शाहलाई साथ सपोर्ट दिएको देख्दा त सायद उहाँले त्यस्तो गर्नुहुन्न होला। एउटा पार्टीदेखि जितेर गएर पनि होइन, स्वतन्त्रको जनताको लागि गरेको हो, मैले जनताको लागि गर्नुपर्छ भन्ने उद्देश्य होला भन्ने सोचेको छु, तर त्यस्तो हुँदैन रहेछ। पार्टीकोदेखि गएपछि आफ्नो ऊ त देखाउनै पर्दो रहेछ, जुन पार्टी यस्तो हुन्छ है भनेर त देखाउनै पर्दो रहेछ, देखाउनु भयो उहाँले।
आफ्नो असली औकात देखाउनै पर्ने। त्यही हो त नाना।
हजुर त्यही हो, असली औकात चाहिँ देखाएरै छाड्यो। सुरु सुरुमा
तपाईँले चाहिँ कस्तो सोच्नु भएको थियो त?
मैले चाहिँ सोचेको थिएँ अब मेयर साहबसँग चाहिँ राम्रो उहाँको के अरे सम्बन्ध पनि राम्रै छ होइन। जे होस् नगर हाम्रो यहाँ बालेन मेयर साहबसँग पनि राम्रै सम्बन्ध होइन, राम्रै कामहरू राम्रै दुईजना मिलेर गरिराख्नु भएको थियो होइन। एक्कासी अब उहाँहरूको भित्र के समस्याहरू आइपऱ्यो होइन, त्यसपछि उहाँ बिचौलिनु थाल्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ अब जे होस् पार्टीगत चाहिँ उनीहरूले देखाउनै भयो, बेहोरा चाहिँ देखाउनै भयो क्या।
भनेपछि पहिले तपाईँहरूले बुझ्दा तपाईँहरूले देख्दाखेरि पार्टी जाति धर्मभन्दा माथि उठो सुनिता डंगोल भन्ने एक किसिमको छवि बनाएको सुनिता डंगोलले एकाएक गिरायो भन्ने तपाईँहरूको।
छवि हजुर एकाएक गिर्यो, गिराउनु आफूले आफूलाई गिराउनु भयो।
भनेपछि राजनीतिक भविष्य राम्रो छैन उहाँको।
राम्रो छैन। अब त धेरै जसो मान्छेले त उहाँलाई बुझिसक्नु भयो नि त, उहाँको मनमा चाहिँ ठिक रहेनछ भनेर बुझियो क्या। बाहिर रूपले साथ सपोर्ट दिनुभयो बालेन शाहलाई, मेयर साहबलाई, पछि गएर चाहिँ पार्टीगतले उहाँ जानुभयो के, भित्री भित्रै छुरा हान्नुभयो बालेन।
भित्री छुरा हान्नुभयो बालेनलाई, अनि प्रशासकीय अधिकृतलाई पनि त उहाँले ढोका ताला चाहिँ फोडेर भित्र आउनु भयो नि।
मेन चाहिँ त्यो हो कि अब उहाँहरूले अलरेडी भ्रष्टाचार गरेर निकाल्नु भएको हो नि त, उहाँलाई किन फेरि नियुक्ति गरेर फेरि ताला तोडेर फेरि हुर्नु भयो, मेन चाहिँ त्यहाँदेखि स्टार्ट।
त्यो छ।
हजुर त्यही हो।
हजुरको नाम चाहिँ के हो भनिदिनु त?
मेरो विष्णुमाया सुनुवार तामाङ, म धरान 19बाट हो।
धरान 19मा यो तपाईँहरूको श्रमदान अभियान, हर्क साम्पाङको अभियानलाई कसरी अगाडि बढाइराख्नु भएको छ, कसरी चाहिँ हेर्छन् त्यहाँका गाउँ छरछिमेकका मान्छेले? कतिपय त फेरि मन पराउँदैनन्,
हामी दुईजना 19कै हो होइन। स्पेसली भनौँ भने अब त्यहाँको मान्छेले खासै त्यो यो कुरालाई स्वीकार्दैन होइन, स्वीकार्दैन।
स्वीकार्दैन।
अनि जो जति मान्छेले चाहिँ अब मेयर साहबको भिजन थाहा पाउनु भएको छ, मन पराउनु हुन्छ, उनले चाहिँ इच्छुकले मन खोलेर हिँड्ने हो क्या, त्यही हो।
अन्तमा के भन्न चाहनुहुन्छ त तपाईँ?
अन्तमा के भन्नु र, अब सबैजना होइन हाम्रो धरानको 19वासी होइन आउनुहोस्, यति राम्रो भिजन लिएर आउनु भएको छ हाम्रो मेयर साहबले। हाम्रो जेनेरेसनदेखि हामीलाई नभए पनि हाम्रो छोरा छोरी नाता नातिनीको लागि पनि राम्रो हुन्छ। यही भिजनलाई फलो गरेर गयौँ भने होइन दिनमा हामी यसरी श्रमदान गरौँ, सबैजना मिलिजुली श्रमदान गऱ्यो भने सबैलाई सजिलो हुन्छ, सहज हुन्छ। म त्यही भन्न चाहन्छु।
यता नाना के छ त?
म के भन्न चाहन्छु भने हामीले यो श्रमदानको लुगा लगाएर हिँड्दा पनि छेउछेउको छिमेकीहरू या विरोधीहरू जो किट किट भएर जलिरहेको छ नि, उहाँहरूलाई चाहिँ अब झन् हामी चाहिँ यसरी खुल्ला रूपमा हिँडेर झन् श्रमदानमा आएर झन् जसरी जलिरहेको छ भित्रभित्र त्यसरी नै जलोस् भन्न चाहन्छु। अझै एकदम हामीलाई यो लुगा लाउँदा पनि हामीलाई त यति गर्व लाग्छ कि, तर उहाँहरूलाई चाहिँ किट किट भित्रै जल्दो रहेछ।
अझै जलाउन चाहनुहुन्छ?
जब हामी लुगा लगाएर हजुर लगाएर श्रमदानमा आएर जान्छौँ नि, एकदम विरोध गरिरहेको छ, हामीलाई देख्नै नहुने क्या, तल्लो र माथिल्लोपट्टि यसो
किन जल्नुको कारण के होला त? के भन्छन् त तपाईँको छरछिमेकीले?
घरको साममा यस्तो जनतालाई नसोधी गर्ने देखाएको जस्तो भन्ने गरिरहेको छौँ, तर हामी कानलाई बन्द गरेर त्यस्तो कुराहरू अझै श्रमदानमा आइरहेको छौँ, हाम्रो काम निरन्तर गरिराख्छौँ, लागिरहन्छौँ।
छिमेकीहरूले त्यो किन भन्छ होला त?
त्यो त अब किन भन्छ उनीहरूको मनभित्र के होला नि चित्त नबुझेको। अब म एउटा कुरा के भन्छु नि, मेरै गाउँमा पानी यति दुःख थियो, मेयर साहब आउनु बित्तिकै उहाँले पानी दिएर अहिले होइन पानी मजाले नै आइरहेको छ। तर पनि त्यो पानी खाएर पनि उहाँले त्यस्तो विरोध गर्नु चाहिँ त्यो पानीले पनि सराप छ होला, मर्ने बेला मुखमा पानी पनि पस्दैन होला जस्तो लाग्छ है मलाई चाहिँ। किनभने पानीको यति दुःख कि हामी त त्यो एउटा धारामा खाने होइन, त्यो एउटा धाराले गर्दा छिमेकीसँग अब पानीमै अब बोलचाल नहुने, इलाकासम्म पुग्ने झगडा त्यस्तोसम्म भएको थियो नि त त्यो पानीको कारणले। अहिले अब घर घरमा धारा आएर त्यस्तो छेलीबेली छ पानी, त्यो पानी खाएर पनि उहाँ मेयर साहबले जितिकन दिएको पानी खाएर पनि उहाँलाई नि यस्तो त्यस्तो नराम्रो भन्नु भनेको त्यो खाएको पानीले पनि सराप्ने होइन त, मर्ने बेलामा हामीलाई त चाहिन्छ नि त पानी। त्यो बुझेर पनि कसरी त्यस्तो भन्नु सकेको होला, देखी देखी जानी जानी कसरी त्यसो भन्नु सकेको होला भन्छु म चाहिँ एकदम
त्यो भन्न चाहनुहुन्छ।
एकदम।
अन्तमा चाहिँ के छ त तपाईँको सल्लाह सुझाव?
अन्तमा चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो
त्यस्ता मान्छेलाई पनि के छ त सुझाव सल्लाह?
मेयर साहबको यो भिजनलाई चाहिँ हामी सबै मिलेर होइन साथ दिउँ। अब पार्टी धर्म त्यस्तो केही नहेरिकन उहाँलाई राम्रो काम गर्नेलाई साथ दिउँ। ढिलो भए पनि हामीले यस्तो मेयर पाएको छौँ होइन, उहाँलाई चाहिँ एकदम साथ सपोर्ट दिनुपर्छ। अब पार्टी पार्टी भनेर हिँडेर मात्र हामी जहिले यही ठाउँमा यसरी नै बस्नु पर्दो रहेछ। भोलिको दिनमा हाम्रो भविष्यहरू, अब हाम्रो बच्चाको बालबच्चाको भविष्यहरू राम्रो हुन्छ भन्ने हामीले एकदम आशा गरेरै अहिले हामी यसरी लागि परिरहेको छौँ।
हुन्छ, हस्।
धन्यवाद।